गाइस फाइनली हामी चाहिँ चाराते माथि भालेढुङ्गा हुँदै हुँदै हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हामीले मैले चन्दु भनेको थिएँ, जहाँ यहाँबाट चाहिँ सनराइज सनसेट सूर्य उदयको सूर्य अस्ताएको ठाउँ देख्न सक्ने ठाउँ चाहिँ। अनि यहाँ आइपुगेको छौँ, तर हामीले त्यो सूर्य अस्ताएको उदयको हेर्न सक्ने सम्भव चाहिँ छैन, किनभने हामीसँग मौसमले एकदमै च्यालेन्ज गरेको छ। अनि यो ठाउँ चाहिँ चन्दु भन्छ है त। हामी यसरी गइरहेको छौँ है त। हाम्रो टोली अगाडि जाँदै हुनुहुन्छ। उहाँहरू ल साह्रै थकित भयो। हजुर हजुर हजुर, यता यो भालेढुङ्गा हुँदै हुँदै आएको नि, भालेढुङ्गा हुँदै हुँदै आएको। अनि यस्तो पाराले हामी चाहिँ ल के छ गान्जा ठिक छ?
ठिकै छ।
जाडो भएको छैन?
छैन।
ल हाम्रो डेस्टिनेसन आइपुग्दा कस्तो हो? फाइनल डेस्टिनेसन आइपुग्दा दाइ,
रमाइलो, हल्का जाडो,
दाइ कस्तो हो फाइनल डेस्टिनेसन आइपुग्दा?
एकदम खुसी, एकदम रमाइलो। अब लाइफको कुनै कुनै अविस्मरणीय पल जस्तै भएको छ।
यस पक्कै पनि। अनि रोजन, ए मलाई भालेढुङ्गा चढाउँछ कस्तो हो साँच्ची अनेस्टली भन्दाखेरि?
मलाई चाहिँ होइन, तँलाई चाहिँ गाह्रै भएको थियो।
सिरियसली गाइस मलाई चाहिँ साँच्चीकै गाह्रो भएको थियो। अनि म यो गाइस यहाँ हामी अब एकछिन रहन्छौँ, यहाँ चाहिँ हामीले केही चिज खानेकुरा खान्छौँ। हामीले मासु ल्याएको छौँ, त्यो पकाइ खानु भने चाहिँ भोलि खाने कि पकाइ खानु पर्ने। अनि फाइनली यो चाहिँ भन्छ चन्दुको भ्यू, हामी यहाँ रहन्छौँ। कान्छो आऊ मसँग एकछिन, एकछिन माथि छ्यास एकछिन माथि पुगेर आऊ, मलाई घुमाऊ ल। नाम के भन त?
उज्जवल राई।
उज्जवल भाइ। ल ठिक, यो ठाउँ के भन्छ अरे?
चन्दु।
चन्दु। ए तिम्रो गोठ हो? हामीले के दिने मलाई भन? अनि के गर्नु, किनेर खानु? गाइस यो चाहिँ एकदमै व्यवसायको लागि एकदम निकै राम्रो ठाउँ हो। किन यहाँ चाहिँ पर्यटकहरू आन्तरिक अथवा बाह्य पर्यटकहरू एकदमै धेरै बाक्लो बस्छ चाहिँ। कान्छु भन्दा पनि पैसाको चाहिँ बहुत भ्यालु छ है, मलाई नदिने त्यतिकै। यस्तो हिलामे तर यहाँ चाहिँ त्यो चाहिँ नयाँ बनिँदो गरेको होमस्टे हो। होमस्टे त्यहाँ चाहिँ राम्रो सरिया यस्तो दामी ठाउँ छ। My God. ठिक छ कान्छो? ल गाइस हाम्रो फाइनल डेस्टिनेसन हो। मैले यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ दामी दामी सनराइज सनराइजको ठाउँ ठाउँ यो चन्दु चाहिँ हो। त त्यो चाहिँ मैले देखाउनु असम्भव छ, कुनै टाइममा म त्यो पक्कै देखाउने छु है त। मलाई माया चाहिँ गर्नुपर्ने हुन्छ है त। हाम्रो यो चाहिँ फाइनल डेस्टिनेसन हो। अब हामीले चाहिँ यो घरमा चाहिँ एकछिन बस्नुपर्ने हुन्छ गोठमा है त। गाइस एकदम सुपर एक्साइटेड त छुइनँ, तर अघि पर भालेढुङ्गा चढेर चाहिँ धेरै डर फिल भएको थियो, तर केही छैन। मेरो खुट्टा चाहिँ लास्टै दुखिरहेको छ अनेस्टली भन्दाखेरि। यस्तो छ बाटो चाहिँ। अब हामी तल जानुपर्छ। कान्छो मलाई लैजाऊ है ल। यस